मेरो आत्मीयता, आज म मन र विचारको बारेमा चर्चा गर्छु। मन र विचारको बारे मैले छुट्टै छुट्टै प्रसङ्गमा केही समय पहिला चर्चा गरिसकेको छु। आज मन र विचारको समग्र रूपले एकै ठाउँमा चर्चा गर्नेछु। मन र विचारले मानिसमा, मानिसको चेतनामा कसरी कार्य गर्छ, यो काम गर्ने, यो कार्य गर्ने कार्यस्थल कहाँ छ, यसबारे चर्चा गर्नेछु र मन र विचारलाई वश गरेर मानिसको हातमा नै सुम्पिदिनेछु। हामीले मन र विचारलाई वश गरेनौँ र मन र विचार आफ्नो वशबाट सञ्चालित छैन त मानिस यन्त्र हो या पशु हो, त यस युगको यन्त्र पशु हो। अतः जसको मन र विचार आफ्नो वशमा छ र त्यही वशमा भएको मन र विचारद्वारा ऊ सञ्चालित छ त ऊ ईश्वर हो। जसले आफ्नो मन र विचारलाई वशमा लिने प्रयत्न गरिरहेको छ ऊ साधकलाई, या जसले आफ्नो मन र विचारसँग कुनै होस राख्दैनन् यी बेहोस मानिस जो छन् यिनीहरूलाई पनि झट्कार्नेछु। मुख्यतः यो चर्चा जसले मन र विचारलाई आफ्नो वशमा लिन प्रयत्नरत छन् उनीहरू जो साधक हुन् उनीहरूका लागि महत्त्वपूर्ण रहनेछ र जो अज्ञान मानिस यस मन र विचारको कुनै पनि वास्ता छैन, कुनै पनि होस छैन, त्यो बेहोसी चेतनाहरूलाई पनि पक्कै पनि झट्कार्ने काम गर्नेछ। अतः पहिला हामी मन र विचारलाई साधारण रूपबाट हेरौँ। जुन अज्ञान मानिस छन् उनीहरू विचार प्रधान छन्, उनीहरू पहिला विचारद्वारा देख्दछन्, हेर्दछन्। उनीहरूले विचारद्वारा शारीरिक श्रमभन्दा अर्को क्षेत्र जुन बौद्धिक श्रम छ त्यो विचारद्वारा गर्ने गर्दछन् र यो उल्टो भएको छ, किनकि मानिस व्यवहारमा फँसेका कारण या बौद्धिक श्रमबाट विमुख भएर व्यवहारमा शारीरिक श्रममा एकतर्फी रूपमा अपाङ्गको रूपमा जसरी यस युगसम्म मानव सभ्यता गुज्रेर आएको छ, यसैको परिणामस्वरूप उनीहरूको जुन बौद्धिक श्रम लाग्दछ त उनीहरूले विचारद्वारा लगाउँछन्। यो उल्टो हो, विचारद्वारा बौद्धिक श्रम लाग्दैन। त यहाँ विचारद्वारा जति लाग्दछ यसको कुनै पनि मूल्य छैन। यसको भौतिक मूल्य छ, धेरै छ, त्यो हामीले आर्जन गरिसकेका छौँ। यसमा जीवन छैन, यसमा जीवनको कुनै पनि मूल्य छैन। जब हामीले विचारद्वारा यत्रो आधुनिकता त ल्याएका छौँ त यसमा जीवनको कुनै पनि मूल्य छैन, सारको कुनै पनि स्वाभाविक मार्ग छैन, त यहाँ मूल्य आउने नै छैन। यसको मूल्य हामी यन्त्र भएका छौँ, यसको मूल्य हामी यस यन्त्रमा अन्तर्निहित जुन पशु स्तरतर्फ गएका छौँ र अहिले यन्त्र पशुको रूपमा जसरी मानिस खडा भएको छ त्यो पशुभन्दा अलग उसमा यान्त्रिकता त छ, यस यान्त्रिकताको कारण ऊ विक्षिप्त छ। मानिस जति विक्षिप्त त्यो शारीरिक रूपमा रोगमा होस् या मानसिक रूपको रोगमा होस्, ऊ अरू पशुहरूभन्दा धेरै रूपमा ग्रसित भएको छ। त यो भुल भएको हो भन्ने हामी सरासर जान्न सक्दछौँ। अब मन र विचारलाई यदि हामीले स्वाभाविक रूपले देख्न सक्यौँ, मन र विचारलाई हामीले स्वाभाविक रूपको जुन कार्यस्थल छ यस कार्यस्थलमा ल्याउन सक्यौँ र यसले स्वाभाविक रूपले गर्ने कार्य गर्न सक्यौँ र यसैद्वारा मानव चेतनाको जुन अधिकता छ, जुन सर्वश्रेष्ठता छ, यसलाई उपयोग गऱ्यौँ भने हामी पक्कै पनि मानव र ईश्वर बीचको दूरी हल गर्नेछौँ। अतः मनमा नै जाउँ, पहिला मन नै हो अनि मात्र विचार। मन कहाँ छ, मनको कार्यस्थल कहाँ हो, मनले कसरी काम गर्दछ? मन यस शरीर मण्डलको पुरा परिधिमा छ। जसरी एउटा परमाणुमा इलेक्ट्रोनको परिधि बन्दछ, यसरी नै मन पनि शरीर मण्डलमा उसको आफ्नै परिधि छ, आफ्नै एरिया छ। यो समग्र शरीर मण्डलमा उसले कार्य गर्दछ। त हामीले यसको मूल केन्द्र, मूल स्रोत, यसको उत्पत्ति स्थल, यो मन उत्पन्न कहाँबाट हुन्छ, यसको सृष्टि कहाँबाट हुन्छ भन्ने कुरा जान्नको लागि यस शरीर मण्डलमा नै गएर साधारण बोधले पनि हामी जान्न सक्दछौँ, साधारण त होसले पनि जान्न सक्दछौँ। जब यो होस स्वयंमा हुन्छ, यो परिपूर्ण रूपले जब स्वयंको शरीर मण्डलमा होस बन्दछ, त्यो ध्यानको स्थितिबाट हामीले मनलाई जान्न सक्दछौँ र मनको जुन उत्पत्ति हो यसलाई जान्न सक्दछौँ। मनको उत्पत्ति स्थल हो नाभि। हामीले नेपाली भाषामा नाइटो भनेर भन्ने गर्दछौँ। यस नाइटोको जुन स्थल छ यसलाई योगको भाषामा नाभि केन्द्रलाई जुन सातवटा चक्रको भाषाले पनि जान्न सक्दछौँ। अतः यो नाभि केन्द्रलाई यो शरीरको उत्पत्तिको मात्र होइन, यो मनको उत्पत्तिको पनि केन्द्र हो। शरीर जहाँबाट आयो मन पनि त्यहीँबाट आएको। शरीर जहाँबाट आएको हो मनको जोड पनि यहीँ रहन्छ। मनको जोड शरीर जहाँबाट आउनु पर्यो, जहाँबाट उत्पत्ति भयो, त्यो मनको कारणले नै हो। त मनको हल भएको थियो वा मानिसको परिपूर्णता भएको थियो, ईश्वरीय चेतन स्तरमा ऊ थियो भने फेरि शरीर आउनु पर्ने आवश्यकता थिएन। शरीर आउनु पर्ने आवश्यकता कहाँ समाप्त हुन्छ भने, शरीरको आवागमन कहाँ समाप्त हुन्छ भने मानवको सर्वश्रेष्ठ चेतना, मानवको परिपूर्ण रूपले बोधको चेतना जब बन्दछ, यहाँ मनको हल हुन्छ, शरीर आवागमनको हल हुन्छ।
शरीर आवागमन गर्दा हामीले भौतिक रूपमा देख्न सक्दछौँ। आमाको पेटमा ऊ नाभिसँग जोडिएर ऊ जीवित अस्तित्व धारण गर्दछ। यसरी नै मनको जोड पनि यही शरीर जसरी आयो, जुन आमाको निर्भरतामा आयो, यसरी नै मनको जोड पनि यहीँ रहन्छ। त मनलाई जान्नको लागि यही नाभि स्थलमा हामीले ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। मनलाई यहीँ केन्द्रित गरेर मनको जुन शरीरसँगको जोड छ, शरीर मण्डलको जुन जोड छ, यसको केन्द्रबिन्दु नाभि बनाएर हामीले यसलाई अध्ययन गऱ्यौँ भने, नाभिको जोडमा मनलाई लगेर यदि हामीले बस गऱ्यौँ भने यो मन सहजै बस गर्न सकिन्छ, मनलाई सहजै जान्न सकिन्छ, मनलाई सहजै देख्न सकिन्छ। जब देखिनेछ, जब जानिनेछ, तब नै त मन बसमा आउनेछ। जब बसमा आउनेछ तब हामीले स्वैच्छिक रूपमा मनलाई उपयोग गर्न सक्दछौँ। स्वैच्छिक रूपमा मनलाई उपयोग गर्न सक्ने अवस्था नै ईश्वरीय अवस्था हो। तब यहाँ मानव र ईश्वरको जुन हामीले आजसम्म बनाएको जुन भिन्नता छ त्यो समाप्त हुन्छ। मनलाई बसमा ल्याएपछि जब हामीले कार्यान्वयनमा जानुपर्नेछ, व्यवहारमा जानुपर्नेछ, जुन व्यवहारको जुन कर्ममा लाग्नुपर्नेछ, यहाँ लाग्दा मात्र फेरि विचारको उपयोग गर्ने हो। यसभन्दा अगाडि विचारको कुनै पनि मूल्य छैन। यही कार्यको लागि जब मनलाई कार्यान्वयनमा लानु छ तब विचारको आवश्यकता छ। तर आज के भएको छ? उल्टो भएको छ। मानिस कार्यान्वयनमा गइसकेको छ, व्यवहारमा गइसकेको छ, उसले मनलाई जान्न नै सक्दैन। मनलाई जान्ने उसको कुनै पनि संवेदना नै छैन। उसको सारा संवेदना परिस्थितिमा यान्त्रिक रूपले जसरी हामीले संस्कारमा फसेर या बाल्य निर्भरताको कारण उसलाई जसरी हामीले ज्ञान दिन्छौँ, संस्कार दिन्छौँ, जसरी हामीले सिकाउँछौँ, यसरी नै मन फस्दछ र मनले उल्टो रूपमा कार्य गर्दछ, उसको स्वाभाविक कार्य बन्न सक्दैन। अतः हामीले मनलाई सुल्टो बनाउनु पर्यो। मनलाई सुल्टो बनाउनको लागि आज यस सभ्यतामा जुन मानवहरू विचारको फन्दामा फसेका छन्, मन उल्टो भएको कारण उनीहरू विचारद्वारा बौद्धिक श्रमलाई देख्दछन्, तर यसरी बौद्धिक श्रमको सारसम्म जान सकिँदैन। बौद्धिक श्रमको सारसम्म, मनसम्म जान सकिएन भने यस बुद्धिको कुनै पनि मूल्य छैन, यस मस्तिष्कको कुनै पनि मूल्य नै आउँदैन। यस मस्तिष्कलाई हामीले स्वैच्छिक रूपले र परिपूर्ण रूपले प्रयोगमा ल्याउन सक्दैनौँ। अतः मन, फेरि मनलाई विज्ञानले जान्दैन। ठुलो कठिनाई यहाँ छ। मनले मस्तिष्कलाई नै जान्दछ, मस्तिष्कको कार्यलाई नै देख्दछ, फेरि मनलाई देख्दैन। यहाँबाट यस वर्तमानमा मानिसहरूलाई ज्ञानसम्म ल्याउनको लागि यस विज्ञानको जुन बाधा छ, विज्ञानले जुन बाधा पारिरहेको छ, उसको ज्ञानले जुन बाधा पारिरहेको छ, यो दुखद छ। फेरि विज्ञानको यस उपलब्धि, यस मस्तिष्कलाई जान्नु फेरि ठुलो उपलब्धि छ।
मस्तिष्कलाई विज्ञानले जसरी जानेको छ यो त सही छ, तर मानिसले फेरि मस्तिष्कद्वारा जसरी बौद्धिक श्रमतर्फ जाने आयाम बनाएका छन् यो उल्टो भएको छ, यो गलत छ। अत मस्तिष्कलाई जान्नको लागि, मस्तिष्कलाई पूर्ण रूपमा प्रयोगमा ल्याउनको लागि उसले पहिला मनलाई जान्नुपर्नेछ। मनलाई जान्नको लागि ऊ स्वयंमा आउनुपर्नेछ र उसले आफ्नो नाभि चक्रलाई जगाउनु पर्नेछ र मनलाई यही नाभि चक्रको जुन मनको जुन केन्द्रीयता रहन्छ यसको उपयोग गरेर मनलाई वश गर्नुपर्नेछ। जब मन वशमा आउँछ तब नै मस्तिष्क वा विचारको ठिक उपयोग गर्न सक्दछौँ। अब मन र विचारलाई ठिक उपयोगको लागि अब अर्को सार छ। प्रोटोन र इलेक्ट्रोन त हामीले सहज रूपमा देख्नेछौँ, मन र विचारलाई त सहज रूपमा देख्नेछौँ। अब न्युट्रोन कहाँ छ? अब हृदय केन्द्र। अब हृदय केन्द्रलाई नजानेसम्म फेरि बौद्धिक श्रम नै बन्ने छैन, मानिसको संवेदना नै बन्ने छैन, मानवको जुन परिपूर्ण क्षमता छ यो उपयोगमा आउने नै छैन। एउटा परमाणुको परिपूर्ण क्षमता उसको न्युक्लियसमा छ। उसको न्युक्लियसमा जानको लागि प्रोटोन र इलेक्ट्रोन दुवै असक्षम छन्, न्युट्रोनको आवश्यकता पर्दछ। त अब हृदय चक्र जुन छ यस हृदय चक्रलाई जगाएपछि नै हामीले हामीमा भएको बौद्धिकताको, विवेकको परिपूर्ण उपयोग गर्न सक्दछौँ र मानव क्षमताको जुन ऊर्जा छ यसलाई बाहिर ल्याउन सक्दछौँ, मानव ऊर्जालाई कार्यान्वयनमा ल्याउन सक्दछौँ। मानवको जुन सर्वश्रेष्ठ चेतना छ यसको परिपूर्णता जान्न सक्दछौँ। यसको परिपूर्णतासम्म जानको लागि हृदय चक्र, मन नाभि केन्द्रस्थल, विचार आज्ञा चक्र र उसको हृदय केन्द्र जहाँ उसको चित्तवृत्तिलाई जान्न सक्दछौँ। जब चित्तवृत्ति वशमा गर्नेछौँ तब हामी विवेकको सही उपयोग गर्नेछौँ। जब यो चित्तवृत्ति शुद्ध रहनेछ वा स्वयंमा होसमा रहनेछ, सचेत रहनेछ, यही होस र सचेतता, साक्षी स्थिति नै शुद्ध स्थिति हो। यस साक्षी स्थितिबाट हृदय चक्र जागृत भएर हामीले एउटा परमाणुको न्युक्लियसको ऊर्जा जुन छ या मानिसको आत्मतत्त्वको जुन शक्ति छ त्यो उपलब्ध गर्नेछौँ। यस आत्मतत्त्व, यस आत्म ऊर्जाको उपलब्धिपछि यही हो मानवको अन्तिम शक्ति, अन्तिम स्थिति। र बाहिर परमाणुमा पनि न्युक्लियसको ऊर्जा नै अन्तिम हो। यही ऊर्जालाई हामीले परमाणुको चरित्रद्वारा बाहिर कार्यान्वयनमा ल्याउनेछौँ। यसरी नै जीवनको जुन मूल आत्मतत्त्वसम्म, आत्म ऊर्जासम्म हामी पुग्नेछौँ र यसलाई कार्यान्वयनमा ल्याउनेछौँ र हामी यो ईश्वरीय जीवन भोग्न पाउनेछौँ। अतः यसको लागि मन र विचार महत्त्वपूर्ण छ, जसले यस शरीर मण्डलको परिस्थिति बनाइरहेको छ। र।